तर यो भ्रष्टाचारीहरूलाई चाहिँ छोड्नुहुन्न दाइ है, हान्न पर्छ दाइ। सो बालेन दाइले गर्नुहुन्छ भन्ने पनि छ। सो सरी बालेन सर, अब चाहिँ प्रधानमन्त्री भइसक्नु भएको छ तपाईँ। Hello guys, welcome to my YouTube channel. I hope सबैजनाहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु र तपाईँहरूले गरेको यो माया चाहिँ कहिले भुल्नेवाला छैन। यति माया गर्नुभएको छ, यस्तै माया गर्दै जानु होला। सधैँभरि म तपाईँहरूको साथमा आउनेछु। आज साउले फोन गरेको थियो कि आज मार्केट जानुपर्छ भनेछ। त्यहाँ गएर चाहिँ सागसब्जीहरू चाहिँ लगेर जानुपर्ने हुन्छ। अब म कहाँ जान्छु, के गर्छु भन्ने तपाईँहरूलाई थाहा छँदैछ नि त, होइन? सो त्यो भएर चाहिँ तपाईँहरू सबैजनाहरू चाहिँ एकछिन हेर्दै गर्नु होला। अब म चाहिँ अब कोठाबाट निस्किसकेँ। अब म कोठाबाट निस्किसकेँ। अब तपाईँहरूले चाहिँ म त खाजा पसलभन्दा उता गइसकेपछि देखाउँछु सबै कुराहरू। अनि तपाईँहरू चाहिँ म आज विशेष चाहिँ म मार्केट जाँदैछु। सो मार्केट गयो भने चाहिँ मार्केटको बारेमा तपाईँहरूलाई सबै कुराहरू चाहिँ त्यहाँको देखाउने ट्राई गर्छु। हस् त गाइज, पहिला चाहिँ सरी भन्न चाहन्छु गाइज, आज चाहिँ मार्केट जाने भनेको मार्केट गए चाहिँ भएन, किनभने साउले चाहिँ सामानहरू चाहिँ अलरेडी ल्याएर राखेको रहेछ। सो त्यसको लागि सरी भन्न चाहन्छु। यस्तै हो लाइफस्टाइल। तपाईँहरूलाई नेपालमा चुनावको माहौलहरू थाहा छँदैछ होला। चुनावमा चाहिँ बालेन दाइले चाहिँ भयो, धेरै खुसी लाग्यो। ओके, दाइले चाहिँ भयो, धेरै खुसी लाग्यो। ओके,
Relax and take notes.
माहौलहरू पनि भन्दा पनि अब चुनाव फाइनल फाइनली भइसक्यो। सो अब हाम्रो बालेन सर चाहिँ पिएम भइसक्नुभयो भनौँ, तपाईँहरूलाई थाहा पनि होला। अनि चाहिँ के भन्न चाहन्छु भने जेनजी आन्दोलनमा ज्यान गुमाउनु भएको शहीदहरूलाई चाहिँ न्याय पाओस् र त्यो अपराधीहरूलाई चाहिँ सो पहिला कारबाही होस् र त्यहाँभन्दा पछि चाहिँ को कुरा चाहिँ के हो भने देश चाहिँ चाँडै परिवर्तन होस् भन्ने हो दाइ। सो तपाईँले चाहिँ तपाईँलाई जुन जनताहरूले भोट दिएको छ त्यसको सही सदुपयोग गर्नुहोला भन्न चाहन्छु। त्यसको सही सदुपयोग गर्नुहोला। तपाईँलाई चाहिँ पनि फेरि पछि अब केपी चाहिँ हेलिकप्टरमा भागेको थियो, तपाईँलाई चाहिँ फेरि रकेटमा भगाउन चाहिँ नपरोस्। सो म त्यही भन्न चाहन्छु। फेरि बालेन दाइले चाहिँ मैले नराम्रो भनेको होइन। सो बालेन दाइले गर्नुहुन्छ भन्ने पनि छ। सो सरी बालेन सर, अब चाहिँ प्रधानमन्त्री भइसक्नु भएको छ, तपाईँलाई धेरै धेरै शुभकामना छ। तर यो भ्रष्टाचारीहरूलाई चाहिँ छोड्नुहुन्न दाइ है, हान्न पर्छ दाइ। सो त्यो भएर सबैजनाले चाहिँ सपोर्ट दिनुभयो, माया गरिदिनु भयो, त्यसरी चाहिँ दाइलाई चाहिँ त्यहाँसम्म पुऱ्याइदिनु भयो। त्यसको लागि चाहिँ सबैजना जनताहरूलाई चाहिँ धेरै आभारी छु। म बालेन दाइको ठाउँमा पुगेर चाहिँ भनेको हो। सो त के उठाएको थिइस् तैँले, किन thank you भन्नु पऱ्यो, किन भन्नु पऱ्यो भन्नु होला। सो त्यस्तो होइन, बालेन इज हामी, हामी is always दामी हो के। सो त्यो भएर